पूर्वी नेपालमा बसोबास गर्ने लिम्बू समुदायको पुरानो बस्तीहरूमा लाम्चो आकारका ढुङ्गा गाडिएको पाइन्छ। यस्ता ढुङ्गाहरूमा न त कुनै तिथि मिति लेखिएको हुन्छ, न त कुनै जानकारी नै। लिम्बू समुदायले आफ्नो थाथलोमा किन ढुङ्गा गाड्छन् र ढुङ्गासँग लिम्बू समुदायको के सम्बन्ध छ त? यो रिपोर्ट हेरौँ।
धनकुटाको बुढी मोरङको गैरी गाउँमा लामो ढुङ्गा गाडिएको छ। स्थानीयले लोङकेम्बा भनेर चिन्ने यस ढुङ्गाको करिब 10 फिट भाग बाहिर देखिन्छ भने 7 फिट भन्दा बढी जमिन मुनि रहेको अनुमान गरिएको छ। किराँतकालीन राजा एलम्बरको 25औं पुस्तापछि साम्युक हाङले यही क्षेत्रलाई राजधानी बनाएको विश्वास गरिन्छ। गैरी गाउँको तल्लो भागमा 3वटा लामो ढुङ्गा गाडिएको अवस्थामा छन्। यी ढुङ्गा तत्कालीन लिम्बू राजाहरूले सिमाना निर्धारण तथा महत्त्वपूर्ण निर्णयको साक्षी स्वरूप गाडेको बताइन्छ। बुढी मोरङको पारी रहेको खुवाफोकमा गाडिएको ढुङ्गालाई मोरङ राजा र माराहाङ राजाले सिमाना छुट्याउन प्रयोग गरेको विश्वास रहेको स्थानीय मानप्रसाद इवाहाङको भनाइ छ।
महाराङ्गे राजा अर्कै थियो, यहाँ मोरङ्गे राजा अर्कै थियो। जस्तै अब यहाँ हलिमली गर्ने मान्छेहरूले चाहिँ सुली जा नराम्रो काम गर्ने मान्छेहरूले पर सुलीकोटमा एक नम्बर अहिले वार्ड भनिन्छ, त्यो ठाउँमा चाहिँ अब सुली जाक्ने ठाउँ।
पूर्वी नेपालका लिम्बू बस्तीहरू रहेको धनकुटा, पाँचथर, तेह्रथुम, ताप्लेजुङ जिल्लाका धेरैजसो ठाउँमा लामो ढुङ्गा ठाडो पारेर गाडिएको देखिन्छ। ढुङ्गाले लिम्बू जातिको इतिहास, कला, संस्कृति, परम्परागत कानुन र बस्तीको संरचना झल्काउँछन्। तर अधिकांश ढुङ्गामा कुनै तिथि मिति वा स्पष्ट विवरण नहुँदा ती ढुङ्गा कसले र किन राखेको भन्ने छुट्याउन गाह्रो हुने गरेको छ। कन्दङवा वंशावली अनुसार यस्ता ढुङ्गा गाड्ने चलन करिब छैटौँ शताब्दीबाट सुरु भएको मानिन्छ। कतिपय स्थानीयले यी ढुङ्गा राजाहरूको हात्ती वा घोडा बाँध्ने ठाउँ भएको विश्वास गर्ने गरेका छन्।
महत्त्व भन्दाले अब यो हाम्रो ती पुर्खा यो कति पुस्ता यो नगारको कि मोरङ राजाको इतिहास थियो।
घोडा बाँध्ने यहाँबाट लान्थ्यो तल ओह्रालो र उ त्यो डाँडा डाँडा कुदाउने उहिले त चप्लेटी ढुङ्गा थियो, आजभोलि त च्यानले भरिएर।
लिम्बू समुदायको पवित्र ग्रन्थ मुन्दुम अनुसार ढुङ्गालाई विशेष महत्त्व दिइन्छ। ढुङ्गा सिमाना मात्र होइन, न्याय र परम्परा निर्धारण गर्ने मौन कानुनका रूपमा प्रयोग हुने गरेको बताइन्छ। पछिल्लो समय तेह्रथुमको बसन्तपुरमा ढुङ्गासँग सम्बन्धित रहेर चोलुङ पार्क निर्माण गरिएको छ। लिम्बूहरूको संस्कृति संरक्षण तथा अध्ययनको लागि सङ्ग्रहालयको रूपमा पार्क निर्माण गरिएको लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबुहाङले बताउनुभयो।
लिम्बू जातिमा ढुङ्गाको चाहिँ एकदमै ठुलो महत्त्व छ। हामी लिम्बूहरूले देवदेवताहरूको थान थपना राख्दाखेरि पनि ढुङ्गा गाड्छौँ, मसिना ढुङ्गाहरू। त्यस्तोलाई हामी काम्याङलुङ भन्छौँ। न्याय निसाफ गरिसके जस्तो चाहिँ के अरे साक्षी प्रमाणको लागि हामी दुबो छुवाउँछौँ, ढुङ्गो छुवाउँछौँ र ढुङ्गो गाड्छौँ, त्यस्तोलाई हामी चुम्लुङ भन्छौँ।
कुनै समय सन्तान छुटिँदा, न्याय निसाफ गर्दा वा अपराध स्वीकार गराउँदा यस्ता ढुङ्गाहरूलाई साक्षी राखेर निर्णय गरिन्थ्यो भन्ने चलन रहेको छ। ढुङ्गा लिम्बू समाजमा केवल सांस्कृतिक प्रतीक मात्र नभई न्यायिक र सामाजिक प्रणालीको आधार समेत रहेको बताइन्छ। लिम्बू समुदायको इतिहास, परम्परा, न्याय प्रणाली बुझ्न यस्ता ढुङ्गाको संरक्षण गर्न आवश्यक छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।